जेनजी सरकारले खोल्यो कांग्रेस एमाले बन्द गरेका काण्डका फाइल। ठूला नेतामाथि कारबाहीको डण्डा चल्दै को को परे अनुसन्धानको घेरामा। जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले कांग्रेस एमालेको सरकारले बन्द गरेका फाइल धमाधम खोल्न थालेको छ। लामो समयदेखि राजनीतिक पहुँच, सत्ता समीकरणको आड र स्वार्थ समूहको प्रभावका कारण अनुसन्धानको दायराबाट बाहिर रहेका वा अनुसन्धान भएर पनि फाइलहरू थन्किएका ठूला भ्रष्टाचार तथा अनियमितताका मुद्दाहरूलाई सरकारले पुनः प्राथमिकतामा राखेर अघि बढाउने निर्णय गरेको छ। यो निर्णय केवल राजनीतिक परिवर्तनको घोषणा मात्रै नभई नेपालको स्थापित दण्डहीनताको संस्कृति माथिको सिधा प्रहारका रूपमा हेरिएको छ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियार र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सशक्त पारेर त्यस्ता रोकिएका फाइलहरूलाई तीव्र गतिमा अघि बढाउन निर्देशन दिइसकेको छ, जसको प्रत्यक्ष मार अहिले प्रमुख राजनीतिक दल विशेष गरी नेपाली कांग्रेस र नेकपा एमालेका प्रभावशाली नेता, पूर्व मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारीहरूमाथि परेको छ। सीआईबी र अख्तियार दुवैले यस अभियानलाई संस्थागत शुद्धिकरण र जनआक्रोश सम्बोधनको अवसरका रूपमा लिएको देखिन्छ। सीआईबीका नवनियुक्त प्रमुख एआईजी डाक्टर मनोज केसीको नेतृत्वमा ब्युरोले पुराना फाइलहरूलाई खोल्ने र अभियोजन गर्ने कार्यमा अभूतपूर्व तीव्रता दिएको छ। उनले स्पष्ट रूपमा यहाँ रहेका पुराना र नयाँ विषयमा पनि तीव्र अनुसन्धान अघि बढाएका छौँ भन्दै विभिन्न कारणले अनुसन्धान रोकिएको फाइललाई प्राथमिकतामा राखिएको जानकारी दिएका छन्। जेनजी आन्दोलनले सुशासन र जवाबदेहिताको जुन म्यान्डेट दिएको थियो त्यसको कार्यान्वयन स्वरूप वर्तमान अन्तरिम सरकारले विगतका सत्ता समीकरणहरूले बन्द गराएका फाइलहरूलाई खोलिदिएपछि अहिले ठूला दलका नेताहरू क्रमशः अनुसन्धानको घेरामा तानिएका छन्। 1. कृष्णबहादुर महरा विरुद्ध भेप सुन प्रकरणमा अभियोग दर्ता, माओवादी नेतामाथि सङ्गठित अपराधको डण्डा। सत्ताको समीकरण परिवर्तन र जेनजी प्रदर्शनपछिको राजनीतिक शून्यतामा सबैभन्दा पहिले पक्राउ पर्नेमा पूर्व सभामुख तथा माओवादी केन्द्रका प्रभावशाली नेता कृष्णबहादुर महरा रहे। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा गम्भीर प्रकरणमा महरा विरुद्धको अनुसन्धान फाइललाई सीआईबीले पुनः खोलेको थियो। यो प्रकरण यसअघि नै 2079 पुस 10 मा चिनिया नागरिक ली हाङसोङले सुन तस्करी गरेको घटनासँग जोडिएको थियो, तर त्यसबेलाको राजनीतिक सेटअपका कारण महरा विरुद्धको फाइल सीआईबीमै थन्किएर बसेको थियो। महरा आफै 2080 चैत 5 मा पक्राउ परेर हाजिर जवानीमा रिहा भएका थिए, जसले यो मुद्दामा राजनीतिक संरक्षण रहेको स्पष्ट सङ्केत दिएको थियो। नयाँ राजनीतिक परिस्थिति र सीआईबीको नेतृत्वमा एआईजी डाक्टर मनोज केसी आएपछि महरा फेरि अनुसन्धानको दायरामा आए र उनलाई 2082 असोज 26 मा पक्राउ गरियो। सीआईबीले अनुसन्धान पुरा गरेर बुझाएको प्रतिवेदनमा उनी विरुद्ध सङ्गठित अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गत कसुरमा 8,55,28,000 रुपैयाँ बिगो माग दाबीसहित अभियोग दर्ता गरिएको छ। अनुसन्धानको निष्कर्षले महराको संलग्नता चिनिया सुन तस्कर दाओजिन वाङसँगको कनेक्सनमा देखिएको छ, जसलाई महराले सरकारी वकिल र अनुसन्धान अधिकृतहरूसँगको बयानमा स्वीकारेका छन्। यो घटनाले माओवादी केन्द्रका प्रभावशाली नेतामाथि सङ्गठित अपराधको अभियोग लाग्नुलाई नेपालको राजनीतिक इतिहासमा एउटा कडा कारबाहीका रूपमा लिएको छ, जहाँ सत्ताको आडमा रोकिएको फाइललाई नयाँ सरकारले पुनः खोलेर कारबाही प्रक्रिया अघि बढाएको छ। नम्बर 2, प्रभु ग्रुपका अध्यक्ष देवी प्रसाद भट्टचन पक्राउ, एमाले सांसदमाथि पुरानो हिनामिनाको पुनरावृत्ति। पूर्व सभामुख महरापछि अनुसन्धानको घेरामा परेका अर्का प्रभावशाली व्यक्तित्व हुन् प्रभु ग्रुपका अध्यक्ष तथा विघटित प्रतिनिधि सभा नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचन। भट्टचनमाथि प्रभु रेमिटको रकम हिनामिना गरेको गम्भीर कसुर लागेको थियो। सबैभन्दा अचम्मको कुरा त के थियो भने सत्ता समीकरणको आडमा भट्टचन विरुद्ध यसअघि नै मुद्दा नचल्ने निर्णय भइसकेको थियो र उनी लामो समयदेखि प्रहरीको अनुसन्धान दायराबाट लगभग बाहिर थिए। तत्कालीन सत्ताको निकटताले उनलाई अनुसन्धानबाट जोगाएको थियो भन्ने आरोप लामो समयदेखि लाग्दै आएको थियो। सीआईबीका एआईजी डाक्टर मनोज केसीले महान्यायाधिवक्ताको कार्यालयबाट पुनः अनुसन्धान गर्ने निर्णय गराएर भट्टचनको थन्किएको फाइललाई अघि बढाए। यस निर्णयले शक्ति केन्द्रको दबावमा थन्किने फाइलहरूको प्रवृत्तिलाई तोड्ने काम गरेको छ।
सोही अनुसार भट्टचन 2082 कार्तिक 21मा पक्राउ परे। उनी विरुद्धको अभियोग अदालतमा दर्ता भइसकेको छ। प्रभु समूहबाट अध्यक्षसँगै प्रहरीले प्रभु ब्याङ्कबाट ऋण प्रवाह गर्दा कमसल धितो राखेर भएको भनिएको अनियमितताबारे पनि अनुसन्धानलाई तीव्रता दिएको छ। यस क्रममा प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन, नायब कार्यकारी अधिकृत मणिराम पोखरेल, प्रमुख कर्जा अधिकृत रिवा श्रेष्ठसहित गुण समूहका अध्यक्ष राजेन्द्र शाक्यसम्म अनुसन्धानको घेरामा तानिएका छन्। यसरी एमालेको शक्तिशाली सांसदमाथि पुरानो मुद्दामाथि पुनः अनुसन्धान भएर पक्राउ पर्नुले वर्तमान सरकारको सुशासन अभियानको गम्भीरतालाई पुष्टि गर्छ। नम्बर 3, नेपाल ट्रस्ट दरबार मार्ग जग्गा घोटाला, ओली निकट शेर्पा र पूर्व सचिवहरूमाथि कारबाहीको डण्डा। शक्ति केन्द्रको दबावको कारण अनुसन्धान अघि नबढेको अर्को संवेदनशील फाइल थियो थामसेर्कु ट्रेङ्किङले नेपाल ट्रस्टसँग लिजमा लिएको दरबार मार्गको बहुमूल्य जग्गाको अनियमितता प्रकरण। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने थामसेर्कुका अध्यक्ष सोनाम शेर्पा र उनको कम्पनी विरुद्धको अनुसन्धान ओली प्रधानमन्त्री हुँदासम्म पूर्ण रूपमा रोकिएको थियो। यो प्रकरणमा नेपाल ट्रस्टको जग्गा थामसेर्कु ट्रेङ्किङलाई भाडामा दिँदा त्रुटिपूर्ण सम्झौता गरिएको थियो, जसले राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको थियो। सीआईबीले यो फाइललाई प्राथमिकता दिएर अनुसन्धान गर्दा करार सम्झौता गर्ने तत्कालीन पूर्व सचिव अर्जुन कार्की र तत्कालीन सहसचिव लेखबहादुर कार्की विरुद्ध मुद्दा अदालतमा पुगेको छ। अनुसन्धानबाट के पत्ता लागेको छ भने करार सम्झौता हुँदा सूचनामा उल्लेख भएको कित्ता नम्बर 4606 को जग्गा मात्र दिने भनिएकोमा सम्झौतामा अर्को कित्ता नम्बर 4605 समेत थपेर करार गरिएको थियो। यो अनियमिततामा संलग्न तत्कालीन सहसचिव लेखबहादुर कार्की 2082 कार्तिक 21मा पक्राउ परेका थिए भने त्यसपछि पूर्व सचिव अर्जुन कार्की पनि पक्राउ परेका थिए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले कार्कीद्वयसहित थामसेर्कुका अध्यक्ष सोनाम शेर्पालाई पनि प्रतिवादी बनाएको छ। यसरी एमाले नजिकको व्यवसायी र तत्कालीन उच्च सरकारी अधिकारीहरूमाथि एकैसाथ कारवाही हुनुले सत्ताको आडमा राज्यको सम्पत्ति दोहन गर्ने प्रवृत्तिको अन्त्य गर्न जेनजी सरकार प्रतिबद्ध देखिएको छ। 4. अख्तियारद्वारा ठूला 5 मुद्दाको अभियोजन, 5 पूर्व मन्त्री र कंग्रेस सांसदमाथि भ्रष्टाचार। जेनजी प्रदर्शनपछिको राजनीतिक परिवर्तनले सीआईबीमा मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काममा पनि अभूतपूर्व गति दिएको छ। अन्तरिम सरकारले अख्तियारलाई पूर्ण स्वतन्त्रताका साथ काम गर्न दिएपछि आयोगले विगतमा राजनीतिक पहुँचका कारण दबावमा रहेका कम्तीमा 5वटा ठूला मुद्दामा अनुसन्धान र अभियोजन गरेको छ, जसमा 5 जना पूर्व मन्त्री र 1 जना बहालवाला कंग्रेस सांसद समेत तानिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अनियमितता र पूर्व मन्त्रीहरू। सबैभन्दा ठूलो र महत्त्वपूर्ण अभियोजन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरण नै हो। अख्तियारले 2082 मङ्सिर 21मा यो प्रकरणमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीसहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। यो मुद्दाको मुख्य आकर्षण के हो भने यसमा 5 जना तत्कालीन मन्त्री समेत प्रतिवादी छन्। यसले विकास निर्माणका ठूला आयोजनाहरूमा राजनीतिक नेतृत्वको मिलेमतोमा कसरी भ्रष्टाचार हुन्छ भन्ने देखाएको छ। लिची बगैँचा जग्गा भ्रष्टाचारमा पूर्व मन्त्रीहरू। यसका अतिरिक्त तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ विरुद्ध 2082 असोज 22मा भ्रष्टाचार मुद्दा दायर भएको थियो। पोखराको बाटुले चौरमा रहेको लिची बगैँचाको जग्गा हकवालालाई नामसारी गरेर 40% जग्गा मन्त्रीद्वयले समेत मासी नासी खाएर भ्रष्टाचार गरेको आयोगको अनुसन्धानको निष्कर्ष छ। यसरी दुई फरक मन्त्रालय सम्हालेका तत्कालीन मन्त्रीहरूमाथि राज्यको सम्पत्ति व्यक्तिगत स्वार्थमा दुरुपयोग गरेको आरोप लाग्नुले राजनीतिमा सुशासनको चुनौतीलाई उजागर गरेको छ। भिजिट भिसामा अवैध असुली धन्दा। रमेश लेखक गृहमन्त्री हुँदा बाहिरिएको भिजिट भिसामा विदेश जाने नेपालीहरूसँग अवैध रूपमा असुली धन्दा चलाएको प्रकरणमा सहसचिव तीर्थराज भट्टराईसहित 6 जना विरुद्ध 2082 मङ्सिर 25मा अख्तियारले मुद्दा दायर गर्यो। यद्यपि तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरुद्ध भए पनि प्रमाण नपुगेको भन्दै आयोगले उनलाई प्रतिवादी बनाएको छैन। तर गृह मन्त्रालयको उच्च नेतृत्वको संरक्षणमा यो असुली हुने गरेको तथ्य भने बाहिर आएको थियो। कंग्रेस सांसद सन्तोष चालिसेमाथि गैरकानुनी सम्पत्ति आर्जन। अख्तियारको कारवाहीको डण्डा नेपाली कंग्रेसका सांसद तथा प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका निवर्तमान सभापति सन्तोष चालिसेमाथि पनि चलेको छ। गोकर्णेश्वर नगरपालिकाको मेयर भएका बेला उनले गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा आयोगले 2082 मङ्सिर 28मा भ्रष्टाचार मुद्दा दायर गरेको छ। चालिसेले 3 करोड 68 लाख रुपियाँ गैरकानुनी आर्जन गरेको अख्तियारको दावी छ र सो मुद्दा अहिले विशेष अदालतमा विचाराधीन छ।
कान्तिपुर भेट कृत्य कागजात प्रकरण। यसैगरी कान्तिपुर भेटका सञ्चालक हेमराज बडाल र उनकी पत्नी सुना सुवेदी पक्राउ परेको घटना पनि निकै महत्त्वपूर्ण छ। कृत्य कागजात बनाएर प्रतिबिम्बित औषधि आयात गर्ने यो कम्पनीलाई तत्कालीन महान्यायाधिवक्ता रमेश बडाल केपी ओली नेतृत्वको सरकार हुँदा उनले संरक्षण दिएको आरोप थियो। प्रहरी अधिकृतहरूका अनुसार उनले नै उनीहरू विरुद्ध अनुसन्धान हुनबाट रोकेका थिए, तर जेनजी सरकार आएपछि सीआईबीले अनुसन्धान अघि बढाएर उनीहरू विरुद्धको फाइल अदालतमा पुर्याइसकेको छ। नम्बर 5, जेनजी सरकारको म्यान्डेट र सुशासनको मार्गभित्र को को जाकिँदैछन्? जेनजी आन्दोलनले राजनीतिक स्थिरता वा पार्टीगत स्वार्थभन्दा माथि उठेर सुशासन, जवाबदेहिता र भ्रष्टाचार मुक्तिको जुन म्यान्डेट दिएको थियो, अन्तरिम सरकारले त्यसलाई फाइल खोल्ने अभियान मार्फत सम्बोधन गरिरहेको छ। विगतमा एमाले र कङ्ग्रेस जस्ता ठूला दलहरूको नेतृत्वमा बनेका गठबन्धनका पालामा रोकिएका फाइलहरूलाई अहिले प्राथमिकतामा राख्नुले यो अभियानको लक्ष्य दलगत नभई दण्डहीनतामुक्त समाज निर्माणतर्फ उन्मुख रहेको बुझ्न सकिन्छ। को को जाकिँदैछन् भन्ने भविष्यको सङ्केत। सीआईबीका प्रमुख डाक्टर मनोज केसीले अनुसन्धानको रफ्तार बढाइने बताइसकेका छन्। यसको अर्थ अहिले अनुसन्धानको दायरामा आएका नेताहरू केवल प्रारम्भिक सूची मात्र हुन्। सङ्गठित अपराध, सरकारी सम्पत्तिको हिनामिना, कमसल धितोमा अर्बौंको ऋण प्रवाह गर्ने ब्याङ्किङ अनियमितता र सुन तस्करीमा रोकिएका अन्य ठूला फाइलहरू पनि क्रमिक रूपमा खुल्ने सम्भावना निकै प्रबल छ। ठूला नेताहरूको अकुत सम्पत्ति जाँच, सांसद सन्तोष चालिसेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुनुले अब अख्तियारले नेताहरूको गैरकानुनी सम्पत्ति आर्जन विरुद्धको अनुसन्धानलाई तीव्रता दिने स्पष्ट सङ्केत गर्छ। ब्याङ्किङ र सहकारी अनियमितता। प्रभु ब्याङ्क सम्बन्धी अनुसन्धानको ब्याङ्किङ र सहकारी क्षेत्रमा भएको अनियमितताका ठूला फाइलहरू अब खुल्ने क्रममा छन् भन्ने स्पष्ट पार्छ। यसमा संलग्न अन्य ठूला व्यापारी र राजनीतिक संरक्षण पाएका बैंकरहरू जाकिँदैछन्। भन्सार र राजस्व चुहावट। भेब सुन प्रकरणसँग सम्बन्धित भन्सार र राजस्व चुहावटका अन्य पाटोहरूमा पनि अनुसन्धान केन्द्रित हुँदैछ, जसले अन्य ठूला तस्करीका गिरोह र त्यसमा संलग्न राजनीतिक तथा प्रशासनिक अधिकारीहरूलाई अनुसन्धानको घेरामा ल्याउने निश्चित छ। समग्रमा जेनजी प्रदर्शनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजनीतिक पहुँच र शक्तिको आडमा थन्किएका फाइलहरूलाई खोलेर पूर्व सभामुख महरा, सांसद भट्टचन, पूर्व मन्त्री गुप्ता श्रेष्ठ र कङ्ग्रेस सांसद चालिसेमाथि कारबाहीको डण्डा चलाएको छ। यो अभियानले नयाँ नेपालमा दण्डहीनता र राजनीतिक संरक्षणको युग समाप्त हुँदैछ भन्ने स्पष्ट सन्देश दिएको छ। अबको अनुसन्धानको निशानामा यसअघिका सत्ता समीकरणमा प्रभावशाली भूमिका खेलेका तर सुशासनको प्रश्नमा दाग लागेका थप ठूला नेताहरू जाकिँदैछन् र नेपाली समाजले यस अभियानलाई उत्साहका साथ हेरिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।